शिक्षा भनेको चाहिँ अब कस्तो हुनु पर्यो भने गरिखाने शिक्षा हुनु पर्यो। शिक्षा चाहिँ अब उत्पादनसँग जोडिएको शिक्षा हुनु पर्यो र पढ्दै पढाउँदै सिक्दै भने जस्तै यो चाहिँ पढ्दै पढाउँदै कमाउँदै पनि गर्नु पर्यो, सिक्दै कमाउँदै पनि गर्नु पर्यो। अब अहिले चाहिँ हामीले त्यो बाटोमा अलिकति बढी चाहिँ अधिकारको कुरा नेपालमा खोजिन्छ, बढी चाहिँ हामी चाहिँ के छ भने सिद्धान्तको कुरा र अधिकारको कुरा गर्छौँ। सिद्धान्त र अधिकारलाई व्यवहारमा हामीले चाहिँ जिम्मेवारीमा परिणत गर्न सकेका छैन। त्यस कारणले हामीले अरूलाई देखाउने भन्दा म मुख्यमन्त्री छु, मैले बागमती प्रदेशको सरकार गरिबमुखी हुनु पर्यो, आयमुखी हुनु पर्यो, न्यायमुखी हुनु पर्यो, विकासमुखी हुनु पर्यो र जनमुखी र गाउँमुखी हुनु पर्यो। यो जनताको पक्षमा काम गर्ने हुनु पर्यो। त्यो बाटोमा मैले मुख्यमन्त्री हुने बित्तिकै अगाडि बढेको थिएँ। अहिले मैले चाहिँ धेरै पछि यो हाम्रो चाहिँ यो रैथाने खानासँग जोडिएको उत्पादन हाम्रा चाहिँ कोदो फापर र जो चाहिँ एउटा हाम्रो चाहिँ यहाँको चाहिँ पुरानो चाहिँ मकै कोदो फापर उत्पादनमा आधारित अब अनुदान दिने कि भन्ने बागमती प्रदेश सरकारको आउँदो वर्षको नीति बन्नेछ।